वर्षको हुँदाखेरि मलाई बनझाँक्री गुरुले लगेको थियो।
दर्शक महानुभावहरू, स्वागत छ फेरि पनि। आज फेरि हामी पुनः झाँक्री प्रकाश भुजेलको केन्द्रमा आइपुगेका छौँ। अघि एकजना चेली हामीले कामी राखेको निकै गाह्रो भएको देखेका थियौँ। वास्तवमा के भएर रहेछ उहाँलाई भनेर हामी झाँक्रीसँग पनि बुझ्नेछौँ र स्वयं उहाँ चेलीसँग पनि बुझ्नेछौँ। दुवैजनालाई स्वागत छ।
नमस्कार।
म यता हाम्रो चेली बहिनीदेखि नै जान चाहेँ। हजुरको शुभ नाम?
मेरो नाम शिखा।
हजुर, शिखा के थारू चौधरी।
शिखा। थारू।
ए, कहाँदेखि आउनुभयो त हजुर?
हामी बुटवलबाट।
इटरी
बुटवल।
बुटोलबाट।
बुटवल। बुटवलदेखि आउनुभएको। गुरु, म यता तपाईँसँगै बुझ्न चाहेँ होइन, अघि उहाँ निकै काम्नु भएको थियो होइन, बक्नु भएको थियो, खासमा के भएर रहेछ उहाँलाई?
अब यस्तो हामीले देखेको अनुसार, हामीले सबैको साथमा देखेको अनुसार, हामीले जानेको अनुसार, बुझेको अनुसार चाहिँ उहाँको शरीरमा चाहिँ देवी देवताको प्रवेश भएको कारणले गर्दाखेरि उहाँमा चाहिँ कम्बाउन्ड दिने, नाच्ने, कराउने, उफ्रिने यी अत्याधिक हुने हो होइन। उहाँको शरीरमा चाहिँ 3-4वटा देउताको चाहिँ बास भएको कारणले गर्दाखेरि उहाँलाई अलिकति गाह्रो हुनसक्छ। भनेको जस्तो सोचेको जस्तो काम कार्यहरू उहाँले भएको काम कार्यहरू रोक्न सक्छ उहाँको। अहिले गाह्रो यहाँ हामीले जब ढ्याङ्ग्रो बजाएपछि उहाँलाई चाहिँ मनै तनैदेखिबाट चाहिँ देवी देवताले उस्कालन गराएर उडाएर चाहिँ ल्याउँछ कमाउनको लागि। हामीले बोल्दै जाँदा गर्दै जाँदाखेरि उहाँलाई चाहिँ देवी देवताको लक्षण देखियो।
देवी पनि धेरै खालको देवी देवता भन्ने कुरा पनि गर्नुभएको थियो अफ the record.
पाँच कन्या देवी अनि तपाईँको सिंह चढ्दो रहेछ उहाँलाई, सिंह राजा सिंह रानी, माहाकाली, धेरै बाउबाजेका देवी देवताहरूको उहाँको चाहिँ साथमा छ।
अनि हामीले देखेका थियौँ होइन, नागिन जस्तो नाग जस्तो पनि गर्नु।
नाग पनि हो, सेती नाग काली नागहरू पनि उहाँले आफ्नो नागको रूप पनि धारण लगभग 5-6वटा भगवानको चाहिँ उहाँले चाहिँ हामीलाई झलक देखाउनु भयो। र उहाँलाई म जहाँसम्म लाग्छ मलाई चाँडै नै राम्रो हुन्छ, निको हुन्छ होइन। उहाँ गुरु पाउनु भएको छैन, उहाँले गुरुको खोजीमा पनि हुनुहुन्छ, उहाँ मलाई थाहा छ। एउटा राम्रो गुरुको चाहिँ बाउ बिनाको बच्चा हुँदैन, गुरु बिनाको चेला हुँदैन, गुरु चाहिन्छ। र गुरु यस्तो गुरु चाहिन्छ कि जब उसलाई के भएर चाहिँ गाह्रो भएको छ त्यो बुझ्न सक्नुपर्छ। मान्छे कामे भन्दैमा दियो बत्ती खुवाइदिइहाल्ने होइन। मान्छे कामे भन्दैमा तेरो शरीरमा चाहिँ बनझाँक्री छ, तेरो शरीरमा भूत छ, तेरो शरीरमा बोक्सी छ, तेरो शरीरमा चाहिँ वीर छ, तेरो शरीरमा छोडा छ, तेरो शरीरमा पिशाच छ भनेर कसैलाई पनि नभन्नुहोस्, त्यो भन्नु गलत हो। उसको आफ्नै शरीरबाट उसले बगेर आएको कुराहरू मात्र प्रमाणित हुनेछ। यो कुनै झामी झाँग्री कुनै ज्योतिषले फलाना त भोलि मर्छस्, त फलाना यो हो, तँलाई यो लागिछ भनेर प्रमाणित गर्न कसैले कसैको अधिकार छैन र मेरो पनि छैन। म पनि उसलाई अधिकार छैन कि उसको शरीरमा यो छ भन्नलाई। उसले बगेर भनेको कुरा सत्यता हुनेछ। अड्डा अदालत जे होस्, चाहे पुलिस प्रशासन जसले जेसुकै गरे पनि उसले बगेको कुरा मात्र सही हुनेछ।
म बहिनीसँगै जान चाहेँ। तपाईँलाई यो सुरुमा यस्तो भएको चाहिँ कति वर्षदेखि तपाईँलाई के याद छ?
मलाई थाहा छ मेरो मम्मी चाहिँ मम्मीको कोखमा 6 महिनाको हुँदाखेरि मलाई देउले छोडेछ। अनि मम्मी मासु मांस यस्तो बाख्राको खसीको लटपट गर्दाखेरि मम्मी बाहिरै काम्ने बौलाउने छोप्ने गर्नुहुन्थ्यो। अनि मेरो बाजे भुइँफुटा झाँक्री हो, उहाँ मरेर जानुभयो। मरेको भोलिपल्टदेखि देउले मलाई छोयो। अनि म 12 वर्षको हुँदाखेरि मलाई बनझाँक्री गुरुले लगेको थियो।
ए
थानमा मेरो कपाल जट्टाधारी थियो, त्यो काटेपछि म एकदम पागल भएको जस्तो, एकदम दिमाग खुस्केको जस्तो भएको थियो। धेरै दुःख पायो, भिर पाखा जङ्गल खोला नाला डाँडा काँडा नभनिकन धेरै दौडियो, दुःख धेरै नै पायो। दुईचोटि मैले सुसाइड पनि गरेँ, तर मर्न सकेन। कसै गर्दा पनि थर पाएन, कसै गर्दा शान्ति पाएन। अहिले मेरो मम्मी विदेशमा हुनुहुन्छ। अनि घरमा भाइ बुहारी नानी दुईवटा बाबु छ। अनि एउटा भाइ मसँगै बस्छ। घरमा बाबा छ, बाजे मर्नु भएको, अनि बोजू हुनुहुन्छ, आन्टी नि विदेशमा छ। अनि मेरो बिहा चाहिँ थारूसँग भएको। खास मेरो घर काँकरे भिट्टा हो। अनि
ए, बिहा चाहिँ कस्तो अन्तर्जातीय बिहा गर्नुभएको?
हजुर।
तपाईँ चाहिँ तामाङ।
तामाङ हो।
कुन ठाउँको?
योन्जन।
ए, तपाईँ योन्जन तामाङ एउटा अन्तर्जातीय बिहा गर्नुभयो होइन? जुन त्यो बिहा गरेपछि तपाईँलाई अलिक गाह्रो भयो कि पहिल्यैदेखि नै त्यस्तै हो?
पहिल्यैदेखि नै हो। हजुर।
अब पक्कै पनि गुरुबा उहाँ के हो, माता नै निस्किनु हुन्छ होला होइन?
मेरो भनाइ र मेरो सोचाइ र मेरो विचारले चाहिँ उहाँलाई माता उत्रिनेछ। उहाँले अब अरूको भविष्यवाणी, अरूलाई फुक्ने, अरूलाई छोइदिँदा, अरूको बिरामी हुँदाखेरि अरूलाई फुक दिँदाखेरि उहाँले गरेको कार्यहरू जहाँसम्म लाग्छ विश्व नै हुन्छ। किन हुन्छ भन्दाखेरि उहाँको बाउबाजे धामी भन्ने उहाँबाटै सुन्नु भने अहिले है, उहाँको बाउबाजे चाहिँ पूर्वकालदेखिबाट धामी हुनुहुँदो रहेछ र छोरी जब बाउ बाजे बितिसकेपछि र छोरीको आङमा सर्किन्छ होइन, आफ्नो सन्तान गोत्ता जान्छ, दुःख पायो होला बिचराले, कति ठाउँमा खान पाएन होला, कति ठाउँमा लाउन पाएन होला, यस्तो 22-23 वर्षको उमेरमा कति खान मन लाग्थ्यो होला, अरूलाई जस्तो घुम्न मन लाग्थ्यो होला, राम्रो लुगा लाएर धेरै टाढा टाढा जाने मन थियो होला। तर के गर्नु भगवान्, यो भगवान्ले दिएको यो ज्ञान, भगवान्ले दिएको एउटा हामीलाई मानौ कि हामीलाई एउटा परीक्षण, यो जबसम्म पास हुँदैन यो दुःख त कति भोग्न पर्ने हो। जति यहाँ कलियुग सुरु भएर मान्छेले बाउ आमा छोरी दिदी बहिनी जब बलात्कार गर्न थाल्यो, कसैले कसैलाई चिन्नै छोडे, सत्यता धामी झाँक्री भएका व्यक्तिलाई समस्या पर्न आयो। यो कुरा तपाईँहरूले बुझ्नुपर्छ, किनकि सबै ठाउँमा पापै पाप भयो, कहीँ छैन धर्मादि। आज यो युट्युबमा चित्त बुझेन भने पैसा कमाउन बसेको भनेर भन्छन्, तर तिनीहरूलाई थाहा छैन कि हामी चाहिँ कसैलाई दुःख परेको, यस्तै दुःख परेको मान्छेलाई सेवा गर्न बसेको हो, त्यो बुझ्नुपर्छ। हाम्रो चाहिँ घर छैन, हाम्रो चाहिँ फ्यामिली छैन, हाम्रो परिवार छैन, हामीलाई चाहिँ खान मन लाग्दैन, हामीलाई घुम्न मन लाग्दैन, हामी चाहिँ परिवारसँग बस्न मन लाग्दैन, किन ढ्याङ्ग्रो बजाएर बसेको छौँ? यस्तो समस्या अरूलाई नदोहोरियोस्, अरूलाई गाह्रो भएको देख्न नसकेर आज यहाँ बसेको हौँ। त्यत्तिकै बसेको होइन। हाम्रो पनि घर छ, हाम्रो नि जग्गा छ, हाम्रो नि बाउआमा छ, हाम्रो पनि बुढाबुढी छ होइन, हाम्रो पनि छ। तर हामी इच्छाले बसेको होइन कि अरूको दुःख देख्न नसकेर बसेका हौँ। यो बुझ्नु पर्यो। यो बहिनीलाई खान मन लाग्थ्यो होला, लाउन मन लाग्थ्यो, हिँड्न मन लाग्थ्यो होला, अरू जस्तै उसको साथीहरू जसरी पढ्न मन लाग्थ्यो होला, तर बिचमा देवी देवताको समस्याले गर्दाखेरि आज रुँदै कराउँदै प्रकाश भुजेलको केन्द्रमा आउने बनायो। यहाँ आउने कसले बनायो? छैटौँ दिनमा हिजो भगवान्ले लेखिएको छ, हे फलाना त यो मान्छेबाट जा, तेरो उद्धार यहाँ हुनेछ भनेर पठायो र आयो। यो बुझ्न जरुरत छ। त्यत्तिकै चिन्न पाउँदैन नि, प्रकाश भुजेललाई त्यत्तिकै चिनिँदैन, उसलाई मैले त्यत्तिकै चिनिँदिनँ, किनकि हिजो छैटौँ दिनमा भगवान्ले लेखिदिएको छ कि त यो ठाउँमा जा, त यो ठाउँमा गएर तेरो निको हुन्छ, त यो ठाउँमा गएर तेरो मृत्यु छ। त्यो लेखिएको भोग पुरा गर्नुपर्छ। यहाँ कोही होला अजुवा बिजुवा उडाउने होलान्, कोही मै हुँ आगो बालौँला हातमा, कसैले केही गर्नेवाला छैन। जबसम्म सत्यको बाटोमा कोही हिँड्दैन तबसम्म गलत निर्णय गर, सोचाइ गलत विचार गरेर जो जो हिँड्छ त्यो मान्छेले अवश्य यो संसारमा दुःख पाउनेछ। कलियुग लागेको छ, कलियुग लाएर मान्छे पनि कलिकै बानी व्यवहार गरेर हिँडिरहेको छ। देवी देवतालाई मान्दैनन्, ढुङ्गालाई थुक्छन्, यो ढुङ्गा हो यसको शक्ति छैन भन्छन्। तर यदि कुरा याद गर्नु, जसले त्यो गरिरहेको छ त्यसको सन्तानमा ठुला ठुला रोग, ब्लड क्यान्सर, हार्ट एट्याक, यस्ता यस्ता बनम्यारो रोग, विश्व नहुने रोग, कोहीको अङ्गभङ्ग भएर बस्न परेको किन हो त भन्दाखेरि पूर्वकालमा त्यसका बाउबाजेले, त्यसका दिदीभाइ आमा बुवाले गरेका ती पापहरू छोरा नातिले भोग्न परिरहेको छ। मैले गरेँ भने पाप मेरो छोराछोरीले भोग्नुपर्छ, मेरो छोराछोरीले भोग्नुपर्छ। सत्ययुग लाग्न पर्दैन, कलियुगमै देखिन्छ। देउताको बेजोत गर्ने, देउतालाई यो होइन फलाना बोक्सी हो, फलाना ढिस्काना हुन्छ, नहुने होइन। समस्याको समाधान कसरी गर्ने त्यो बाटोमा को लाग्ने। मान्छेलाई त फलानालाई वीर लागिछ, तँलाई छोडा लागिछ, त पिसातो, त बोक्सी हो, त्यो भन्ने होइन। उसको आत्मबल हामीले बढाइदिने हो, तिमीलाई ठिक हुन्छ, राम्रो हुन्छ भन्ने हो। ए फलाना त त मर्दैछस् भन्ने, कस्ता कस्ता माता झाँक्री आए, ए फलाना त त 2 महिनाबाट 3 महिना बाँच्दैनस् रे, थुक्क। यसरी मान्छेको जिन्दगीमा खेलबाड गर्न पाइन्छ? उसलाई मैले भने भने उसको आत्मबल घट्दै जाँदा उसले त म त बाँच्दिनँ जस्तो फिल भएपछि। एउटा कुरा याद गर्नुहोस् न, सर्च गर्दाखेरि त्यो साइन्टिस्ट कि साइन्टिस्ट के भन्छ त, त्यसले विज्ञानीहरूले सर्च गर्दाखेरि मान्छेभित्र पनि बिख हुन्छ है, मान्छेभित्र पनि बिख। सर्पले मान्छेलाई टोक्दा मान्छे मर्छ भने मान्छेले पहिला सर्पलाई टोकाउँदा सर्प पनि मर्छ। मान्छेभित्र पनि बिख छ। सर्च गरेर हेर्दाखेरि जब सियोले मलाई सर्पले टोकाएर मारिदिनुहोस् कि सियोले घोचेर सियो मलाई सर्पले टोकाएर चाहिँ मलाई मारिदिनुहोस् भनेपछि जब एउटा बिरामीलाई आँखा बन्द गरेर पट्टी लगाएर उसलाई सर्पले नटोकाइकन सियोले दुईचोटि घोप्दाखेरि उसको 5-10 मिनटपछि उसले प्राण त्याग्यो। किन भन्दा मान्छेभित्र पनि एउटा बिख छ। बिख र इख नभएको मान्छे काम पनि छैन। तर जसले जे भने पनि आत्मबल बढाउने हो, घटाउने होइन। फलानाले भन्ला प्रकाश भुजेल झाँक्री होइन, प्रकाश भुजेल फटाइ हो, प्रकाश भुजेलसँग ज्ञान छैन, प्रकाश भुजेलको केही पनि शक्ति छैन भन्ला। तर भन्नेले भन्दै गरे पनि, मेरो खुट्टा तान्नेले तान्दै गरे पनि मेरो शिर जतिखेर नि उच्च छ जस्तो मलाई लाग्छ। किनकि मलाई माया गर्ने साथीहरू धेरै छन्। हिजोको दिनमा 7-8 वर्षसम्म मैले कसैलाई भनिनँ, मेरो बाउ र आमालाई थाहा भयो, मेरो दाजुभाइलाई थाहा भयो। हिजोको दिनमा म बिरामी हुँदा खोला खोला दौडेर हिँड्दाखेरि त्यतिखेर म मरेको भए सायद यो ठाउँमा आएर म ढ्याङ्ग्रो बजाएर बस्ने थिएन होला।
तपाईँ पनि
म नि यो बहिनी के हो र, यो बहिनीभन्दा बेसी 12-1 बजे राति भनिनँ, भात खाएको थाल के हो, हात कसरी चुट्न पर्छ भन्ने त्यो पनि थाहा भएन। हिजोको दिनमा मलाई पनि यो समय यो परिस्थितिले मलाई लडाउँदै लडाउँदै आज यो ठाउँमा आएर मलाई टेकाएको छ नि, उसलाई पनि भगवान्ले अवश्य परीक्षा हो, परीक्षा पास हुन देवी देवता त्यत्तिकै आउँछ मान्छेको शरीरमा। भूतलाई जान्छ देवी देवता। देवी देवता भनेको यस्तो मान्छेलाई जान्छ कि जो कोही कसैको दुःख देख्न सक्दैन, जो कोही चाहिँ अरूको दुःख पनि मेरो दुःख हो भन्छ, अरूलाई सहयोग गर्ने धारणा, अरूको दुःखमा पनि ऊ रुन्छ भने त्यो मान्छेको शरीरमा देवी देवता छ। कसैलाई मार्छु, कसैलाई काट्छु, कसैलाई लडाउँछु भन्ने यस्ता दिमाग हुने मान्छेहरूको देवी देवता होइन, यो राक्षस हो।
भनेपछि उहाँ हाम्रो चेलीले पनि अब उद्धार पाउनुहुन्छ।
उद्धार पाउँछ, यो लेखेर भनिदिन्छु, युट्युबमा लेखेर भनिदिन्छु। उसले राम्रो गुरुको चाहिँ शिक्षा, राम्रो गुरुसँगको चाहिँ उसले मानव कि दियो बत्ती खाएर तन्त्र मन्त्र सिकेर आफूले जानेर आफूलाई देवी देवताले दिएको ज्ञानहरूलाई चाहिँ तमसित गरेर चाहिँ अझै पनि उग्र रूपमा उसले बढायो भने कसै कुनै माइकललालले पनि केही गर्न सक्नेवाला छैन। उसलाई हुन्छ, विषय हुन्छ, म ठोक्का साथ भनिदिन्छु।
पक्कै पनि। पक्कै पनि राम्रै गर्दै जानु होला। तपाईँहरू दुवैजना, हाम्रो बहिनीलाई पनि यही शुभकामना छ। दुवैजनालाई समय दिनु धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।